गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटिको तत्वाधानमा छैटौं अनुसूची सम्झौता दिवस भव्य रूपमा मनाउने तयारी गरिएको छ। गोरामुमो दार्जिलिङ ब्रान्च कार्यालयमा पत्रकार सम्मेलन गरेर यो जानकारी दिएका हुन्। उनले बताएअनुसार उक्त कार्यक्रम 6 दिसम्बर 2024 मा गोर्खा दुःख निवारक सम्मेलन भवन दार्जिलिङमा आयोजना हुनेछ। यस विशेष दिनलाई गोरामुमो संस्थापक अध्यक्ष सुभाष घिसिङको कुशल राजनीतिक दूरदर्शिता र नेतृत्वलाई सम्मान गर्दै मनाइरहेको भन्दै साथै 2005 मा सुभाष घिसिङको प्रयासबाट बिना कुनै संघर्ष छैटौं अनुसूची सम्झौता सम्पन्न भएको कुरा गर्दै अन्य कुन कुन कुरा उनले राखे, आउनुहोस् हेरौँ।
जय गोर्खा। र पहाडमा बस्ने सबै सबै गोर्खे दाजुभाइलाई ब्रान्चको, दार्जिलिङ ब्रान्चको तर्फबाट नमस्ते। र विशेष गरी आज चाहिँ हामी मिडियामा आउनुको कारण चाहिँ यो 6 डिसेम्बरको उक्त कार्यक्रमको दिनाङ्क 10:30 बजी, 10 बजेर 10:30 भनौँ न, 10:30मा जिडिएनएस हलमा हाम्रो कार्यक्रम हुँदैछ र त्यो कार्यक्रममा तपाईँहरू सहभागिता भइदिने म तपाईँहरूलाई आह्वान गर्दैछु। र हाम्रो जेएनएलएफ पार्टी मात्रै नभएर र पहाडमा बस्ने सबै गोर्खे दाजुभाइहरू त्यो दिन तपाईँहरू आउनु सक्नुहुन्छ र छैटौँ अनुसूचीको सम्झौता दिवसलाई सम्मान गरेर र तपाईँहरूलाई त्यो विषयमा त्यही मिटिङमा सबैले हाम्रो वक्ताहरूले तपाईँहरूलाई जानकारी गराउँदैछ र यो निमन्त्रणा र तपाईँहरूलाई स्वीकार गर्नुहुन्छ भनेर म तपाईँहरूसँग आशावादी छु। र विशेष गरी त्यो दिनको कार्यक्रममा हाम्रो जेएनएलएफ पार्टीको कार्यसूत्रीहरू सबै नै बताइनेछ र 29 तारिक, जनवरी 29 तारिक आपाको समाधि बनाउने मन्जु पार्कमा हामीले सबैले चारवटा ब्रान्चले तय गरेको छौँ। र त्यो 29 जनवरीमा आपा सबैको हो र आपाको जुन समाधि बनिँदैछ, निर्माण हुँदैछ, त्यसमा हाम्रो सबै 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 गोर्खे दाजुभाइहरू तपाईँहरू आइदिने यहाँ ब्रान्चको तर्फबाट हामी आह्वान गर्दैछौँ। र विशेष गरी छैटौँ अनुसूची के हो, कसो हो, त्यो सबै कुरो तपाईँले बुझिसक्नु भएको छ। र छैटौँ अनुसूची हामीले 2007मा प्राप्त गरेको हो, तर यहाँ फर्जी आन्दोलनले गर्दाखेरि चाहिँ हाम्रो जुन हाम्रो मान्छेले उपभोग गर्नुपर्ने कुरो त्यति बेला त्यो सिक्स सेड्युललाई चाहिँ पहाडको मान्छेले नकार्यो र यसले गर्दाखेरि 18 वर्ष अहिले भएछ र हामीले जिरोदेखि फेरि थाल्नु पर्दैछ। र आपाले, सुभाष घिसिङज्यूले यो सिक्स सेड्युलको लागि मेमोरेन्डम अफ सेटलमेन्ट पनि गरेको र गोर्खाको सुनौलो भविष्यको लागि एमओएस पनि गरेको र अन्डर सेटलमेन्ट पनि यो सबै कुरो आपाले गरेको र 243 एम पास गरेर र यहाँको कतिपय अब माछा बुद्धिसँग सेन्टरकोसँग मिलेर हाम्रो मान्छेको, हाम्रो दाजुभाइको, हाम्रो पहाडको भविष्य मेट्ने यहाँनिर काम भयो र त्यसले गर्दाखेरि फेरि हामीले जिरोबाट हामीले थाल्दैछौँ। र यसले गर्दाखेरि म यहाँबाट सबै सबै सबैलाई आह्वान गर्छु कि अब फेरि हामी एकजुट भएर एउटा प्लेटफर्ममा आएर सबै नै सिक्स सेड्युलको आह्वान गर्ने र जति पनि झाँती र माटो अस्तित्वको प्रश्न लिएर हामी निरन्तर लागि परेका छौँ र निरन्तर लागि परेको जति पनि GNLF पार्टीलाई धेरै समस्याको समाधान गर्नुपर्दछ, फेस गर्नुपर्दछ। र तपाईँहरूले पनि जाति र माटोको लागि तपाईँहरूले पनि एउटा पुण्यको काम गर्नुहोस्। जति पनि तपाईँहरू हुनुहुन्छ त तपाईँहरूले एउटा पुण्यको काम गर्नुहोस्। पुण्यको काम गऱ्यो भनेदेखिलाई सबै हाम्रो आउने जेनेरेसनको लागि उनीहरूलाई उनीहरूको भाग्य बनाउनुको लागि चाहिँ यो कुरो चाहिँ तपाईँहरूले एकदमै जरुरी सम्झिनुपर्छ र यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग निहालेर अब उसो चाहिँ सिक्स सेड्युलको लागि चाहिँ तपाईँहरू अगाडि आउनुहोस् भनेर म सबैलाई आह्वान गर्दैछु।